Namaste everyone, welcome to SN Learnify, your learning partner. Let's begin today's class.
आज हामी पढ्न गइरहेका छौँ क्लास 10 को लेसन 9 मा रहेको इन्डिसेस भन्ने च्याप्टर है। इन्डिसेस भन्ने च्याप्टर यो क्लास 10 को लेसन 9 मा छ। INDICES indices भन्ने च्याप्टर हामीले किन पढ्न पर्छ हैन, के हो पहिला इन्डिसेस भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो। इन्डिसेस भनेको जब कुनै पनि नम्बरलाई बारम्बार मल्टिप्लाई गरिन्छ त्यसलाई छोटकरीमा लेख्ने तरिकालाई नै इन्डिसेस भनिन्छ है। जस्तै कुनै पनि नम्बर इक्जाम्पलको लागि 2 into 2 into 2 into 2 into 2 into 2 यसरी एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि। अब छचोटि के गरिरहेछ हामीले यो 2लाई मल्टिप्लाई गरिरहेछौँ भने यो यसलाई अब यसलाई यसरी मल्टिप्लाई गर्नुभन्दा 2, अब यहाँ यसको पावर 1 2 3 4 5 6 6 यसलाई चाहिँ के भन्छ इन्डिसेस भन्छ कि। कुनै पनि सिम्पल भाषामा भन्ने भने कुनै पनि नम्बरलाई चाहिँ रिपिटेटिभली मल्टिप्लाई गरिन्छ नि, कुनै पनि नम्बरहरूलाई रिपिटेड भनेको बारम्बार मल्टिप्लाई गर्छ भने बारम्बार धेरैचोटि बार बार मल्टिप्लाई गर्छ भने त्यसलाई इन्डिसेस भन्छ है। इन्डिसेसको एप्लिकेसन अब यो कहाँ चाहिँ युज हुन्छ, इन्डिसेसहरू कहाँ युज गरिन्छ भनेर भन्दाखेरि जस्तै पपुलेसन ग्रोथ के भन्छ पावर नभनौँ पपुलेसन पावरहरू चाहिँ पपुलेसन ग्रोथ रेट, पपुलेसन ग्रोथहरू जस्तै कति पर्सेन्टले भयो भनेर भन्दाखेरि 2 को पावर n यस्तो। अनि त्यसपछि कम्पाउन्ड एमाउन्ट फाइनेन्सियलमा है कम्पाउन्ड एमाउन्टहरू, अनि त्यसपछि कम्पाउन्ड अनि इन्ट्रेस्टहरू यस्तो यसको फर्मुलाहरू यसरी जस्तै P 1 plus R by 100 को पावर n minus 1 यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो होइन, यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। यसरी यहाँ यो n छ नि त्यो पावर यसरी युज हुन्छ कि यसमा चाहिँ। इन्डिसेस चाहिँ रुल्स अनुसार प्रयोग हुन्छ है, रुल्सहरू इन्डिसेसको रुल्सहरू हुन्छ, यसलाई लज पनि भन्छ, laws of indices, laws of indices भन्ने हुन्छ। लज अफ इन्डिसेसमा तपाईँको मल्टिप्लिकेटिभ ल, डिभिजन ल भन्ने हुन्छ। एकमा मल्टिप्लिकेसन ल है, सेकेन्डमा डिभिजन ल भन्ने हुन्छ, थर्डमा पावर ल भन्ने हुन्छ। अनि पावर ल अथवा पावर अफ पावर भन्छ है, पावर अफ पावर। फोर्थमा पावर अफ प्रडक्ट भन्ने हुन्छ। अनि फिफ्थमा तपाईँको आएर पावर अफ कोसेन्ट भन्ने हुन्छ। कोसेन्ट भनेको डिभिजनमा आउँछ है, पावर अफ QUOTIENT quotient ल यो भन्ने हुन्छ। अनि त्यसपछि आएर जेरो एक्सपोनेन्ट ल भन्ने हुन्छ। अनि त्यसपछि आएर नेगेटिभ एक्सपोनेन्ट भन्ने हुन्छ, नेगेटिभ एक्सपोनेन्ट भन्ने हुन्छ है। अब यो एक्सपोनेन्ट भनेको के हो भनेर भन्नु, एक्सपोनेन्ट भनेको चाहिँ पावर, जस्तै 2 को पावर 2, 2 को एक्सपोनेन्सियल 2 भयो, यो 2 को पावरलाई नै एक्सपोनेन्सियल भन्छ है, एक्सपोनेन्सियल, बुझ्नुभयो। जस्तै मल्टिप्लिकेटिभ ल भनेको चाहिँ अब यो तपाईँले बुझ्दाखेरि बेसिक चिजमा मल्टिप्लिकेसनमा चाहिँ जस्तै 2 को पावर 2 इन्टु इन्टु होइन 2 को पावर 3 भयो, बेस सेम छ नि त, यो बेस, यो बेस भन्छ यसलाई। जस्तै 2 को पावर 2 भयो भने 2 को पावर 2 प्लस 3 हुन्छ कि। मल्टिप्लिकेटिभ लमा चाहिँ मल्टिप्लिकेसन भयो भने जस्तै 2 को पावर 2 इन्टु 2 को पावर 3 भयो भने चाहिँ 2 कमन भइहाल्यो, अनि पावर चाहिँ के गरिरहेछ यो जोडिरहेछ कि। डिभिजन लमा चाहिँ माइनस हुन्छ, जस्तै 2 को पावर 2 डिभाइड बाई 2 को पावर 3 भयो भन्यो भने माइनस हुन्छ क्या। 2 को पावर 2 माइनस 3 यस्तो हुन्छ कि। अनि पावर लमा चाहिँ जस्तै 2 को पावर 3 होल पावर 2 भयो नि। अब यसलाई के गर्ने, यसलाई चाहिँ तपाईँको पावर चाहिँ मल्टिप्लाई हुन्छ कि अब 2 इन्टु यस्तो भनेको 2 को पावर के भयो, 2 3 जा 6 भयो कि। पावर अफ प्रडक्ट भनेको चाहिँ अब 2 को पावर के हुन्छ यो, जस्तै 2 को पावर 3 अघि भने जस्तो यहाँ 2 को पावर 3 यस्तो हुँदैन है। अब यसमा चाहिँ 2 इन्टु तपाईँको 3 ए को पावर 2 भयो भने चाहिँ यहाँ प्रडक्ट भनेको यस्तो है, 2 इन्टु 3 भयो नि त यो 2 इन्टु 3। अब यो पावर चाहिँ ठ्याक्क डिभाइड हुन्छ कि यो यस्तो, यसलाई यसको भागमा यो जान्छ, यसको भागमा नि यो जान्छ कि, जस्तै 2 को पावर 2 इन्टु 3 को पावर 2 यसरी। पावर अफ कोसेन्ट ल भनेर भन्यो भने चाहिँ तपाईँको अब यसरी नै 2 को पावर 3 को पावर अब यो 2 भयो भने चाहिँ 2 को पावर 2 डिभाइड बाई 3 को पावर 2 हुन्छ कि। अनि 2 को पावर 0 भयो भने एक्सपोनेन्सियल लमा चाहिँ यसको 1 हुन्छ, जेसको भ्यालु भने एक्सको पावर 0 अनि 1 हुन्छ। नेगेटिभ एक्सपोनेन्सियल भनेको चाहिँ जस्तै 2 को पावर माइनस 1 भन्यो भने चाहिँ 1 को पावर 2 को पावर 1 यस्तो हुन्छ कि। यो भनेको जस्तै 2 को पावर माइनस 3 भयो भने 1 अपन 2 को पावर माइनस 3 हुन्छ कि। यसमा एउटा वर्ड छ नि तपाईँहरूले जान्नु पर्ने, एक्सपोनेन्सियल भन्ने छ नि, यो एक्सपोनेन्सियल भन्ने यो वर्ड चाहिँ एकदम युज हुन्छ यो तपाईँको इन्डिसेस भन्ने च्याप्टरमा चाहिँ एक्सपोनेन्सियल भन्ने वर्ड चाहिँ जस्तै 2 को पावर 3 यसको यो एक्सपोनेन्ट भयो, यो पावर हो नि त, यो चाहिँ एक्सपोनेन्ट 2 को एक्सपोनेन्ट पनि भन्छ कि, एक्सपोनेन्ट पनि हुन्छ, पावर एक्सपोनेन्ट एक्सपोनेन्सियल जे भने यस्तो है। यो वर्ड चाहिँ झुक्किन भएन कि तपाईँहरू। हामी अब बिस्तारै के भन्छ अरे लजहरूबाट सुरु गर्छौँ। अब हामी सुरु गऱ्यौँ अहिलेको फर्स्ट अब लहरूलाई एक्सप्लेन गरौँ है, ल अफ मल्टिप्लिकेसन है। यो अघि चाहिँ ठ्याक्क लेख्नलाई मात्रै कतिवटा ल हुन्छ भनेर बुझाउन मात्रै खोजेको मैले तपाईँहरूलाई। अब यो ल अफ मल्टिप्लिकेसन भन्ने चाहिँ फर्स्ट ल, ल अफ इन्डिसेसको फर्स्ट ल है। अब यो चाहिँ बुझाउन खोजेको मैले अलिकति, जस्तै मल्टिप्लिकेसनको ल भनेको 2 को पावर 3 इन्टु 2 को पावर 4। अब यस्तो भयो भने चाहिँ के हुन्छ भने चाहिँ मैले 2 को पावर 3 प्लस 4 यो भनेको 2 को पावर 7 हुन्छ। अब लेट, अब हामीले यहाँ 2लाई के गरौँ, ए लेट गरौँ है। 2लाई ए लेट गऱ्यो भने हाम्रो के हुन्छ, यो ए को पावर 3 इन्टु ए को पावर के भयो, 4 भयो। अब यो गर्दाखेरि ए को पावर 3 प्लस 4 भनेको के हुन्छ, ए को पावर 7 हुन्छ है। ल अफ इन्डिसेसमा चाहिँ यस्तो हुन्छ, मल्टिप्लिकेसन हुँदाखेरि चाहिँ पावरहरू चाहिँ के गरिरहेछ, पावरहरू चाहिँ एड हुन्छ है, पावरहरू एड हुन्छ। मल्टिप्लिकेटिभ लमा चाहिँ यति कुरा बुझ्नु पर्यो। सेकेन्डमा छ law of division. Law of division बुझ्दाखेरि चाहिँ अब जस्तै तपाईँको 5 को पावर 6 डिभाइड बाई 5 को पावर 2 भन्यो। अब यो चाहिँ कस्तो हुन्छ हेर्दाखेरि, लेख्दाखेरि कस्तो हुन्छ, 5 को पावर 6 5 को पावर 2 हुन्छ हैन। अब यो चाहिँ 5, अब यो डिभाइड हुँदाखेरि चाहिँ पावर चाहिँ माइनस हुन्छ है, 6 माइनस 2 हुन्छ कि, यो भनेको 5 को पावर 4 भयो। यसरी बुझौँ। अब हामीले यहाँ लेट 5लाई के लेट गरौँ, ए लेट गरौँ है। यो भनेको के भयो, ए को पावर 6 डिभाइड बाई ए को पावर 2 भयो। अब यसलाई हेर्दाखेरि ए को पावर 6 डिभाइड बाई ए को पावर 2 भयो। अब ए कमन भइहाल्यो अनि 6, अब यो 2 चाहिँ माथि आउँदाखेरि माइनस हुन्छ कि, त्यो भएर ए को पावर 4 हुन्छ। यसको कन्क्लुजन के भयो तपाईँको, डिभिजनमा चाहिँ पावर के हुँदो रहेछ, पावर के हुँदो रहेछ, सबट्र्याक्ट हुँदो रहेछ अथवा माइनस हुँदो रहेछ डिभिजनमा चाहिँ है, केमा, डिभिजनमा। थर्ड ल छ law of power of power. पावरको पनि के भनेछ, पावर भनेछ है। यसमा चाहिँ जस्तै इक्जाम्पलको लागि 3 को पावर 2 यसलाई ब्राकेटमा राख्यो अनि 3 गर्यो। अब यो पावर चाहिँ के हुन्छ, यो माथि माथिको हेर्नु पऱ्यो नि त, 3 को स्क्वायर छ यो, अनि त्यसलाई फेरि ब्राकेट राखेको छ, अनि यो के गरिरहेछ, 3 गरिरहेछ। अब यो चाहिँ के हुन्छ भनेर बुझ्दाखेरि चाहिँ जस्तै अब 3 को पावर चाहिँ यो 2 र 3 चाहिँ के हुन्छ, मल्टिप्लाई हुन्छ कि 2 इन्टु 3 मल्टिप्लाई हुन्छ। त्यही भएर 3 को पावर 2 3 जा 6 भयो। अब लेट हामीले 3लाई के लेट गरौँ, ए लेट गरौँ। 3लाई ए लेट गरिसकेपछि ए को पावर के भयो, 2 अनि 3 भयो। अब यो ब्राकेटबाट बाहिर निस्किँदाखेरि के हुन्छ, ए को पावर 2 इन्टु 3 हुन्छ कि 2 इन्टु 3 भइसकेपछि ए को पावर 6 भयो। पावरको पावर भनेको डबल पावर, डबल पावर छ नि त। डबल पावर भयो भने चाहिँ के हुन्छ, तपाईँको इन्डिसेसमा चाहिँ मल्टिप्लिकेसन हुँदो रहेछ, मल्टिप्लिकेसन अफ पावर। अर्को फोर्थमा छ पावर अफ प्रडक्ट भन्ने। पावर अफ प्रडक्ट चाहिँ जस्तै 2 इन्टु 3 भयो, यसको पावर छ 2। यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ छुट्टै छुट्टै छुट्टिन्छ क्या। अब जस्तै 2 को पावर 2 इन्टु 3 को पावर 2। अब यो मल्टिप्लिकेसनमा हेर्दाखेरि चाहिँ अब यो माथि माथिको त जोडिन्छ होला नि त भन्ने जस्तो तपाईँहरूलाई लाग्ला है, त्यस्तो हुँदैन। त्यसको लागि हामीलाई के चाहियो, यो बेस चाहिँ सेम हुनु पर्यो। बेस सेम भएको भए चाहिँ मल्टिप्लिकेसन, ल अफ मल्टिप्लिकेसन लाग्थ्यो र 2 यहाँ पनि 2 यहाँ पनि 2 भएको भए अब यो जोडिन्थ्यो, पावर चाहिँ जोडिन्थ्यो। तर यहाँ चाहिँ के छ, यो बेस नै फरक छ नि त। 2 को यहाँ चाहिँ बेस 2 छ, यहाँको बेस के छ, 3 छ, अनि यो पावर के छ, 2 2 छ। त्यही भएर यो गर्दाखेरि के भयो, 2 को पावर, यो 2 को पावर 2 भनेको 4 हुन्छ, अनि 3 को पावर यो भनेको के भयो, 9 भयो। यसरी अब यसलाई हामीले लेट गरौँ। लेट अब अघि चाहिँ हामीले तलपट्टिको लेट गरिरहेको थियौँ भने अब माथिपट्टिको लेट गरौँ कि let power equals to A गरौँ भनेको जस्तै 2 इन्टु 3, हाम्रो कमन के छ, अब कमन त हाम्रो पावर हो, ए गरौँ भने यसलाई चाहिँ अब यो पावर चाहिँ ठ्याक्क छुट्टिन्छ, 2 को पावर ए इन्टु 3 को पावर ए हुन्छ। यसरी छुट्टिएपछि चाहिँ अनि बल्ल हिसाब गर्न सकिन्छ। अघि यहाँ अब ए ए भयो। प्रडक्टमा चाहिँ के हुँदो रहेछ, पावरहरू चाहिँ के हुँदो रहेछ, डिस्ट्रिब्युट हुँदो रहेछ है। डिस्ट्रिब्युट भनेको बाँडिँदो रहेछ कि, डिस्ट्रिब्युट भनेको बाँडिने, बाँडिने, बाँडेर बाँडिने। नेपाली अशुद्ध भयो भने रिसाउने होइन है। अर्को ल छ ल अफ QUOTIENT, quotient भन्छ है। यो कोसेन्ट भन्ने चिज चाहिँ कहाँबाट आएको भनेर भन्नु भने जस्तै हामी डिभिजन गर्छौँ नि, डिभाइड गर्दाखेरि जस्तै हामीले 5लाई डिभाइड गरौँ है, 5लाई 2ले डिभाइड गरौँ, 2ले डिभाइड गर्दाखेरि 2 1 जा 2, 2 2 जा 4, भनेपछि 4 त योभन्दा 5 भन्दा सानो भयो, त्यही भएर हामीले माइनस गर्दाखेरि के आउँछ, 1 आयो। अब यहाँ हेर्दाखेरि हाम्रो यहाँ एउटा दुईवटा तिनवटा चारवटा चिज छ कि, 2 भनेको डिभाइजर भन्छ है, डिभाइजर भन्छ, 5 भनेको डिभिडेन्ट भन्छ, अनि त्यसपछि यो 2 छ नि यतापट्टिको, यो 2 भनेको चाहिँ कोसेन्ट भन्छ है, कोसेन्ट भन्छ। त्यसपछि यो बाँकी रहेको 1 चाहिँ रिमाइन्डर भन्छ। सानैमा पढ्नु भयो होला तपाईँलाई, यसो सम्झाइदिएको मात्रै है, सम्झाइदिएको मात्रै। अब जस्तै यसमा अब 2 को पावर के भन्छ, 2 डिभाइड बाई 5, अब यो कस्तो छ, यहाँ चाहिँ 3 राखेको छ भने अब यस्तो लमा चाहिँ 2ले 5लाई डिभाइड गरिरहेछ, पावर कति छ, 3 छ। अब यो पावर चाहिँ के गरिरहेछ, यसमा पनि छुट्टिन्छ कि, जस्तै 2 को पावर 3 र 5 को पावर 3 हुन्छ कि। अब हामीले लेट पावर, पावर छ नि त हामीसँग यहीँ, पावर 3लाई चाहिँ हामीले के लेट गरौँ, 3लाई चाहिँ ए लेट गरौँ हो। भनिसकेपछि 2 बाई 5 को पावर ए भयो भने चाहिँ के हुन्छ, यतापट्टि आउँदाखेरि 2 को पावर ए अनि त्यसपछि 5 को पावर ए हुन्छ। बुझ्नुभयो के हुँदो रहेछ, पावर चाहिँ यसमा पनि डिस्ट्रिब्युट हुँदो रहेछ, डिस्ट्रिब्युट हुँदो रहेछ। डिस्ट्रिब्युट भइसकेपछि स्पेलिङ गलत भयो भने नि यसो एडजस्ट गर्ने, पावर डिस्ट्रिब्युट भइसकेपछि डिभिजनमा है। अर्को हामी अब डिस्कस गर्न गइरहेका छौँ 6 नम्बरमा पावर के भन्छ, ल अफ जेरो एक्सपोनेन्ट भन्ने। अब जस्तै इक्जाम्पलको लागि 2 को पावर 0 भयो भने 2 को पावर 0 हुने बित्तिकै 0 भन्ने हुँदैन है। 3 को पावर 0 भन्ने बित्तिकै 0 भन्ने हुँदैन। एक्सको पावर 0 भन्ने बित्तिकै 0 भन्ने हुँदैन। यहाँ 0 देख्ने बित्तिकै 0 भन्ने हुँदैन है। यसमा चाहिँ ल अफ इन्डिसेसमा चाहिँ 2 को पावर 0 भनेको 1, 3 को पावर 0 भनेको पनि 1, अनि त्यसपछि एक्सको पावर 0 भनेको पनि 1 है। यो भनेको चाहिँ law of zero exponent. Exponent भनेको चाहिँ माथिको पावर भयो यिनीहरू होइन। माथिपट्टि पावरमा 0 आउने बित्तिकै 0 हुन्छ भन्ने हुँदैन, भ्यालु त्यसको भ्यालु चाहिँ 1 हुन्छ भन्ने बुझ्नु। के हुँदो रहेछ? 1। If exponential भनेको यदि एक्सपोनेन्सियल पावर चाहिँ 0 छ भने, 0 भनेको 0 छ भने त्यसको भ्यालु कति हुँदो रहेछ? भ्यालु भनेको 1 हुँदो रहेछ। यो चिज चाहिँ बुझ्नु पऱ्यो है, यसमा बुझ्नु पर्ने यही हो। अर्को छ 7 नम्बरमा ल अफ नेगेटिभ एक्सपोनेन्ट है। Exponent, law of negative exponent भनेको चाहिँ तपाईँको जस्तै 2 को पावर -1 भयो, 3 को पावर -1 भयो, अब अरू जस्तै 11 को पावर -1 भयो भनेको चाहिँ अब यो चाहिँ डिभाइडमा जान्छ कि यसरी 1 अपन रेसिप्रोकल जसरी 1 अपन 2 को पावर 1 हुन्छ, यो पनि 1 अपन 3 को पावर 1 हुन्छ। अब यो पनि 1 अपन 11 को पावर -1 होइन कि 1 हुन्छ है, यो माइनस होइन, यो 1 हुन्छ, तल आइसकेपछि चाहिँ 1 हुन्छ। देयरफोर त्यही भएर ए को पावर चाहिँ -1 हुने बित्तिकै के हुँदो रहेछ? 1 को पावर ए को पावर 1 हुँदो रहेछ, अथवा ए को पावर -2 हुने बित्तिकै 1 अपन ए को पावर 2 हुँदो रहेछ। यसलाई भन्छ नेगेटिभ एक्सपोनेन्ट। नेगेटिभ एक्सपोनेन्ट यति भनेपछि बुझियो होला। अब हामी बेसिक क्वेसनहरूबाट जाउँ। बेसिक क्वेसनहरूबाट चाहिँ जस्तै इक्जाम्पलको लागि 2 को पावर एक्स छ इक्वल्स टु 2 को पावर अब यहाँ 0 छ भने एक्सको value, find the value of x भन्यो भने, find the value of x भन्यो भने कति हुन्छ? एक्स इक्वल्स टु 0 हुन्छ होइन। त्यस्तो सोचा होला तपाईँहरूलाई, एक्स इक्वल्स टु 0 भन्ने। 2 को पावर 0 भन्ने बित्तिकै कति हुन्छ भनेको थिएँ मैले? 2 को पावर 0 अथवा कसैको पावर 0 भन्ने बित्तिकै त्यसको भ्यालु कहिले हुन्छ भनेको थिएँ? 1 हुन्छ भनेको थिएँ नि त। त्यसरी नै अब यो 2 को पावर एक्स इक्वल्स टु 2 को पावर 0 भनेको त 1 भयो, मिल्छ? अब मिल्दैन। यस्तो कन्फ्युजन हुन्छ है मान्छेहरूलाई, त्यस्तो कन्फ्युजन हुन भएन। सिम्पल एउटा क्वेसन गरौँ। 2 को पावर एक्स इक्वल्स टु 4 छ। अब हामीलाई निकाल्न पनि छ एक्सको भ्यालु। एक्सको भ्यालु निकाल्न पनि छ भने अब कसरी निकाल्ने त भन्दाखेरि ल अफ इन्डिसेसको अब रुल प्रयोग गर्ने। 2 को पावर एक्स, अब यो 4 केमा जान्छ? 2 को, अब हामीले बेस सेम बनाउनु पऱ्यो। बेस सेम बनाउनको लागि 2 को पावर 2 हुन्छ। यो 2 को पावर 2 भइसकेपछि अब यो बेस सेम भइसकेपछि पावर के हुन्छ? इक्वल हुन्छ। त्यही भएर x equals to 2, value of x के भयो? x equals to 2 भयो। अर्को क्वेसनमा जाउँ। 3x minus 1 equals to 81। अब यहाँ 3x minus 1, पहिला त यो बेस सेम बनाउनु पऱ्यो। 81 भनेको कतिको पावर 3 हुन्छ? अब 81 3 27 जा 3 9 जा 3 3 जा 1 2 3 4वटा, 3 को पावर 4 भइसकेपछि के हुँदो रहेछ? 81 हुँदो रहेछ। और यो बेस त सेम भयो, सेम भयो नि। बेस सेम भइसकेपछि पावर के हुन्छ? पावर पनि इक्वल हुन्छ होइन। अब पावर इक्वल हुन्छ भनिसकेपछि x minus 1 equals to 4 गर्ने, or x equals to 4 plus 1, therefore x equals to 5। यसरी अर्को थर्ड क्वेसन जाउँ। जस्तै 3 को पावर 4 इन्टु 3 को पावर 6 यो भयो भने 3 को पावर 4 प्लस 6, यसलाई जोड्नु, 3 को पावर 4 प्लस 6 भनेको 3 को पावर 10 हुन्छ। यो भनेको 3 इन्टु 10 टाइम्स है, 10 टाइम्स मल्टिप्लाई गऱ्यो भने क्यालकुलेटरमा जति आउँछ त्यही नै। अब यहाँ एउटा अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर यो चाहिँ 3 को पावर x plus 1 plus 3 को पावर x equals to 4/81 भयो है। अब यो हेर्दाखेरि कसरी सल्भ गर्न सकिन्छ यसो हेरौँ त। पहिला त 3 को पावर x यो यहाँ मल्टिप्लाई हुँदाखेरि के हुन्छ भने यस्तो यहाँ जोडिसकेपछि यो मल्टिप्लाई हुन्छ बेस चाहिँ। अब यो कसरी भएको भन्दाखेरि यता हेरौँ है, 3 को पावर x plus 1 छ नि त, यो हुनुको भन्दा अगाडि के भएको थियो, 3 को पावर x into 3 को पावर 1 भएको, त्यही भएर यो जोडिँदाखेरि के भयो 3 इन्टु एक्सको पावर 1 भएको। अब यसलाई टुक्राएर हामीले यो इन्टु है, इन्टु यो इन्टु लेख्दाखेरि चाहिँ डट लेख्छ है हामीले, यसरी इन्टु लेख्ने होइन, यसलाई डट लेख्छ हामीले, यसरी डट डट लेख्छ है, डट यसरी डट लेख्छ। 3 को पावर x into 3 को पावर 3 प्लस 3 को पावर x equals to 4 by के भयो 81, यस्तो भयो। अब अर 3 को पावर x into 3 plus 3 को पावर x भनिसकेपछि अब यहाँ कमन लिन पर्यो। 3 को पावर x के गर्ने, कमन लिने। 3 को पावर x यहाँ छ नि त, 3 भयो, यहाँ त बाँकी के रह्यो अब 3 प्लस यहाँ चाहिँ के छ अब 1 बाँकी रह्यो, इक्वल्स टु 4 बाई के हुन्छ 81 हैन, 4 बाई के भयो 81 भयो। और 3 को पावर x 3 plus 1 भनेको के हुन्छ, यो त 4 हुन्छ, इक्वल्स टु 4 बाई 81 भन्ने भयो। अब यो यहाँ के छ, 3 को पावर x के अरे 3 को पावर x into 4 छ इक्वल्स टु 4 बाई 81 छ। अब यो इन्टु छ, यता पनि इन्टु भइरहेछ, यता पनि इन्टु भइरहेछ, यो इन्टु यता जाँदाखेरि के हुन्छ डिभाइड हुन्छ, हो कि न। यो अथवा यता आयो भने यो के हुन्छ डिभाइड हुन्छ नि त। 4 इक्वल्स टु 4 छ नि त हैन, यहाँ समथिङ 3 को पावर x छ, यहाँ यतापट्टि चाहिँ के छ अपन 81 छ। अब यो 4 यता गयो भने पनि के हुन्छ 4 बाई 4 हुन्छ, 4 बाई 4 हुन्छ। यो यतापट्टि आयो भने नि 4 बाई 4 हुन्छ, त्यही भएर यसको भ्यालु भनेको 1 हुन्छ। त्यही भएर बाँकी के रह्यो 3 को पावर x into अब यो यतापट्टि आयो नि यतापट्टि गयो भने यो 1 हुन्छ, त्यही भएर यसलाई इक्वल्स टु 1 बाई 81 गरेको। और 3 को power x equals to 1 upon 3 को पावर 81 भनेको अघि हामीले यहाँ गरेको थियौँ, 81 भनेको 3 27 जा अनि 3 9 जा 3 3 जा गरेको थियौँ, 3 3 3 3 कतिवटा भयो चारवटा 3 हो नि त, त्यही भएर 3 को पावर 4 भयो। अब 3 को पावर के छ x छ इक्वल्स टु अब यो 1 अपन अघि कतिखेर हुन्छ भनेर भनेको थिएँ मैले, 1 अपन नेगेटिभ भयो भने, नेगेटिभ एक्सपोनेन्सियल भयो भने जस्तै 3 को पावर -4। अब बेस के छ सेम छ, त्यही भएर माथिको पावर के हुन्छ x equals to -4 यसरी। अब अर्को क्वेसन गरौँ, एउटा क्वेसन छ 3 को पावर x plus 1 by 3 को power x equals to 3 whole 1 by 3 छ। यो चाहिँ 3 होल भन्छ है, यसलाई चाहिँ तपाईँको हामीले गर्दाखेरि कस्तो गर्छौँ 3 होल 1 बाई 3, यसलाई चाहिँ 3 होल 1 बाई 3, 3 चाहिँ यसरी राखौँ यसलाई 3 यसरी। यसलाई गर्दाखेरि चाहिँ यसले यसलाई मल्टिप्लाई गर्छ, 3 इन्टु 3 हुन्छ अनि त्यसपछि प्लस 1 हुन्छ माथिपट्टि न्युमेरेटरमा चाहिँ, तलपट्टि जस्तो छ त्यस्तै हुन्छ। 3 3 चाहिँ 9 प्लस 1 10 भयो, 10 बाई 3 हुन्छ यसरी। यो के भयो 3 को पावर x plus 1 upon 3 को power x equals to 10 by के भयो तलपट्टि 3 छ त्यही भएर 3 भयो। अब यो हेर्दाखेरि कसरी गर्ने, यसलाई एलसिएम लिने कि यसो हेर्दाखेरि कन्फ्युज हुन्छ, र त्यस्तो तरिकाले हुँदैन, अलिक सजिलो तरिकाले गर्दाखेरि चाहिँ लेट गर्ने। लेट 3 को पावर x भनेको के भयो ए भयो, यसलाई ए लेट गरिदिउँ। अब हामीले 3 को पावर x को ठाउँमा हामीले के राख्नु पायो ए राख्नु पायो, upon 1 by a equals to 10 by 3 राख्नु पायो। अब यो हेर्दाखेरि यहाँ तल के छ, यहाँ तल त 1 छ भन्ने छ नि त, यहाँ तल के छ डिनोमिनेटरमा 1 छ भन्ने छ, 1 र ए को एलसिएम भनेको के हुन्छ ए हुन्छ। अब यो 1 इन्टु ए भनेको ए भयो, यहाँ ए छ हामीसँग छैन नि त, बाँकी के र 1 इन्टु ए भनेको ए भयो, ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ है। अनि ए नै छ यहाँ तल ए नै भयो एलसिएम, त्यही भएर यहाँ 1 भयो इक्वल्स टु 10 बाई 3 भयो। अब यसलाई यता लाँदाखेरि के हुन्छ? A into a, a square, a square plus 1 upon a भयो। यो भनेको 10/3 भयो। अर के हुन्छ यो क्रस मल्टिप्लाई है, यसले माथिपट्टि, यसले यसरी माथिपट्टि, अथवा यसले तल, यसले यता तल। त यो साइडबाट मात्र हेर्दाखेरि यसले तलपट्टि, तलकोले माथिपट्टि, अनि माथिकोले तलपट्टि, तलकोले माथिपट्टि, यसै गर्ने। यहाँ 3 इन्टु भनेको ब्राकेट भयो, a square plus 1 equals to a into 10। यो ब्राकेट किन राखेको भन्ने लाग्ला। ब्राकेट भनेको अब यो 3 भनेको चाहिँ अब ए स्क्वायरको पनि हो, 1को पनि हो, त्यही भएर साझा हो नि त यो, त्यही भएर बिचमा ब्राकेट राखेको। 3 इन्टु ए भनेको 3a square, 3 into a square भनेको 3a square plus 3 into 1 भनेको 3 भयो, यो भनेको 10a भयो। अर यो गर्दाखेरि 3a square minus 10a plus 3 equals to 0। अब यो हामीले उतापट्टि पनि गराएको थियौँ नि क्वाड्रेटिक इक्वेसनमा। क्वाड्रेटिक इक्वेसनमा 3 इन्टु 3 चाहिँ के हुन्छ? 9 हुन्छ। मल्टिप्लाई गर्दाखेरि 9 आउनु पऱ्यो, जोड्दा घटाउँदाखेरि -10 आउनु पऱ्यो। भनिसकेपछि त हामीलाई के गर्नु पऱ्यो? यो त हामीलाई 10 आउनु पऱ्यो, यो गर्दाखेरि 9 आउनु पऱ्यो। भनिसकेपछि त्यो भनेको के हो? -9 माइनस के हो? 1। अब -9 माइनस 1 भनेको -10 हुन्छ, अनि minus into -9 into -1 भनेको के हुन्छ? 9 नै हुन्छ। माइनस इन्टु माइनस प्लस हुन्छ, 9 हुन्छ 9। यसरी -10 पनि आयो, 9 पनि आयो। अब यो गर्दाखेरि 3a square minus 9a minus a plus 3 equals to 0 or 3a common आयो यहाँ, बाँकी के रह्यो? A minus 3 minus 1 a minus 3 equals to 0। गर्दाखेरि हाम्रो यहाँ कमन के छ? ए माइनस 3, बाँकी रहेको के छ? 3a minus 1 छ। अब यो यहाँबाट यसरी कन्टिन्यू गर्दाखेरि इक्वल्स टु 0 है। यो ए को भ्यालु के आउँछ? एउटा ए को भ्यालु 3 आउँछ आइदर गर्दाखेरि, अर्को अर गर्दाखेरि ए को भ्यालु 1/3 आउँछ। यसलाई चाहिँ भ्यालु सब्सटिट्युट गर्ने। अब 3 एक्सको भ्यालु ए हो नि त हाम्रो, त्यही भएर 3 भयो। यो भनेको एक्स इक्वल्स टु 1 हुन्छ है। यहाँ 3 को पावर 1 छ कि, त्यही भएर एक्सको भ्यालु 1 भयो। यतापट्टि चाहिँ 3 एक्सको पावर के छ? 1/3 छ। अब यो 3 एक्स भनेको 3 को पावर -1 हुन्छ, देयरफोर 3 के हुन्छ? एक्स इक्वल्स टु -1 हुन्छ। अर्को एउटा क्वेसन गरौँ। क्वेसन छ जस्तै 4 को power x minus 2 equals to 0.25। यो त केमा छ? यो त डेसिमलमा छ। हजुरहरूलाई त ओहो के आयो आपत्ति जस्तो लाग्ला होइन। अब यो 0.15 भनेको के हो? यसलाई हामीले हेर्दाखेरि चाहिँ 4 को टर्म्समा हेर्नु पऱ्यो है। अब हामीसँग के छ? हामीलाई त 4 चाहिएको छ, एक्स माइनस 2 भयो। 0.25 भनेको कसरी आउँछ? 0.25 भनेको कसरी आउँछ? कसरी आउँछ? 1/2 भन्यो भने चाहिँ 0.5 हुन्छ। अब यो हान्ने एकचोटि 1.1 भनेको कति हुन्छ, 1.2 भनेको कति हुन्छ, 1.3 भनेको कति हुन्छ, 1.4 भनेको कति हुन्छ, यसरी हान्ने है। यसरी गर्दै जाँदाखेरि चाहिँ 1.4 भनेको 0.25 आउँछ कि। त्यही भएर यसलाई चाहिँ फ्रेक्सनमा एक्सप्रेस गर्दाखेरि चाहिँ, फ्रेक्सनमा लेख्दाखेरि चाहिँ 1/4 लेख्छ कि, किनभने हामीलाई 4 चाहिएको छ नि त। यसो हेर्दाखेरि चाहिँ यो डिभिजनमा हेर्दाखेरि चाहिँ यतापट्टिको यसो दिमाग अलिकति लाउँदाखेरि चाहिँ यतापट्टि साइडकोलाई यो के छ यसको बेस त्यो हेरेर चाहिँ हिसाब गर्ने, क्यालकुलेटरमा नि आउँछ त्यो। 4 को power x minus 2 equals to, अब यो के छ तपाईँको नेगेटिभ अनुसार 4 को पावर -1 हुन्छ यो होइन, अर अब 4 4 त सेम भयो, त्यही भएर के छ बा माथिको पनि सेम गर्नु पायो, x minus 2 equals to -1 or x equals to -1 plus 2। Therefore x भनेको के हुन्छ? माइनस त माइनस हुन्छ, साइन के को हुन्छ जहिले पनि ठुलोको लिन्छ, त्यही भएर +1 हुन्छ, यो भनेको 1। देयरफोर एक्सको भ्यालु के भयो? 1 भयो। क्वेसन अर्को कस्तो छ भन्दाखेरि 3 को पावर 5x minus 4 अनि प्लस 3 को पावर 5x equals to 82 छ। अब 3 को पावर 5x minus 4 5x भयो, यो 5x -4 3 को पावर 5x 5x equals to 82 छ। और अब हामीले यहाँ सुरुमा जानेको के छ, यसलाई टुक्राउनु, अरू यहाँ के छ हामीले जानेको 82 भनेको यो पावरमा 3 को लिएरै जान सकिँदैन, 3 को पावर 5x छ, यो केही पनि गर्न सकिँदैन। अब जानेको भनेको यहाँबाट हो, 3 को पावर 5x into 3 को पावर -4 हैन। यो भइसकेपछि यो हुन्छ नि त, त्यही भएर यसको अगाडिको स्टेप गरेको हामीले यो प्लस 3 को पावर 5x equals to के छ 82। और अब यहाँ हामीले लिन जानेको के छ, यो दुईजनामा कमन छ, अरू केही त गर्न सकिन्छ, सकिँदैन नि त। 3 को पावर 5x common लिएपछि अब यो बाँकी रह्यो 3 को पावर -4, यतापट्टि चाहिँ के छ प्लस 1 बाँकी रह्यो इक्वल्स टु 82। और 3 को पावर 5x भयो, यो भनेको हामीले अब जानेको तल लिएर आउन सकिन्छ, यो 3 को power 4 plus 1 equals to 82। और 3 को पावर 5x यो भनेको 1 अपन 3 को पावर 4 भनेको 81 हुन्छ है, plus 1 equals to 82। और 3 को पावर 5x 81 भयो, 1 प्लस 81 भनेको कति हुन्छ 82 बाई 81 इक्वल्स टु 82। अब यतापट्टि जाँदाखेरि और 3 को पावर 5x यो भनेको 81, यो 81 हुन्छ है, यहाँ 82 होइन है, 81। अब यहाँ बल्ल 82 बाई 81 इक्वल्स टु 82। अब यहाँ बल्ल 82 यहाँ पनि देखियो, 82 यहाँ पनि देखियो होइन, दुईतिर बल्ल 82 82 मात्रै देखिया छ। अब के गर्न सकिन्छ, यो पनि मल्टिप्लाईमा छ, यो पनि केमा छ, मल्टिप्लाईमा छ। यहाँ तल यो के छ, डिभाइडमा छ, यसलाई यसरी टुक्राउने है, जस्तै 3 को power 5x into 1 by 81 into 82 equals to 82 यसरी के। यो भनेको माथि छ नि त, तलपट्टि 1 छ, यो यसरी डिभाइड हुन्छ। अब यो के हुन्छ, 1 हुन्छ नि त। और 3 को पावर 5x equals to के हुन्छ, यता पनि 82 छ, यतापट्टि नि के छ 82 छ, यता त अब यहाँ इन्टु 1 बाई 81 छ इक्वल्स टु 82 बाई 82 भनेको के हो, 1 हो। और यो कस्तो भयो, 3 को power 5x upon 81 equals to 1 जस्तो देखियो नि त, यस्तो भयो। और 3 को power 5x equals to 81 यता जाँदाखेरि के हुन्छ, यस्तो हुन्छ। और 3 को power 5x equals to 81 भनेको 3 को पावर 4 भयो। Therefore 5x equals to 4, x को भ्यालु के भयो 4 बाई 5 यसरी। अर्को एउटा क्वेसन छ, 5 इक्वल्स टु हैन 5 इन्टु 5 इन्टु 4 को power x plus 1 minus 16 को power x equals to 64। और 5 इन्टु 4 को power x plus 1 minus 16 भनेको अब यो 4 को स्क्वायर अनि यो x हुन्छ इक्वल्स टु 64। और 5 इन्टु यसलाई पनि टुक्राउन सकिन्छ नि, अब 4 को पावर x into 4 को पावर 1 माइनस यो भनेको के हुन्छ मल्टिप्लाई 4 को power 2x equals to 64। और 5, अब यो 4 को पावर 1 भनेको 4 हो है, 4 अनि इन्टु 4 को पावर x यो, अनि त्यसपछि माइनस 4 को power 2x equals to 64। और यो भनेको कति हुन्छ 20 इन्टु 4 को पावर x minus 4 को पावर 2x। अब यो पनि के हुन्छ फेरि 4, यसलाई 4 को पावरमा लाँदाखेरि 4 को पावर 4 4 जा 16, 16 4 जा 64 भएपछि यसको 4 को पावर के भयो 3 भयो। 4 को पावर 3 भइसकेपछि अथवा यसलाई यत्तिकै 64 नै राखिदिँदा पनि भयो है, यसलाई 64 नै राखिदिँदा हुन्छ। यसलाई 4 4 यस्तो देखिँदा बनाउनु मन लाग्यो भने त्यस्तो गर्दा हुन्छ। हामीले चाहिँ अब यहाँ लेट गर्ने एउटा, अब यहाँ केही गर्न सकिन्छ, अरू केही गर्न सकिएला जस्तो छैन, किनभने यहाँ मेन डिफेन्सिभ के भयो भन्दाखेरि मेन हाम्रो अड्कलो के भयो भने यो 20 भयो कि, अरू त सबै 4 4 4 नै छ नि त। यो 4 4 4 भएको भए अब यहाँ फेरि माइनस छ, यो माइनस छ, यो माइनसले पनि हामीलाई बितायो।
यहाँ त इन्टु, यो इन्टु खासमा यहाँ हुनुपर्ने हो, यो 20 नहुनु पर्ने। अब यहाँ हामीलाई उल्टो आपत पऱ्यो। आपत परिसकेपछि हामीले के गर्ने, अब सबसे युज गर्न सक्ने कसलाई छ त्यसलाई हेर्ने। 4को पावर एक्स, 4को पावर 2x छ भनिसकेपछि अब हामीले लेट 4को पावर एक्सलाई हामीले के गरिदिउँ नि, ए लेट गरिदिउँ त। 20 के भयो, ए भयो, माइनस अब 4को पावर यो के हो त, 4को पावर एक्स इन्टु एक्स हो, 4को पावर एक्स इन्टु एक्स हो। 4को पावर एक्स इन्टु एक्स हुने भए त के हुन्थ्यो, x into x, x into x भए त एक्स स्क्वायर हुन्थ्यो नि। तर यो 4को पावर एक्स इन्टु एक्स होइन है, यो 4को पावर एक्स इन्टु पावर हुन्छ नि, यो 2 हो। यस्तो झुक्किन भन है, यो झुक्किन भन, इक्वल्स टु यो के भयो 64 नै लेख्दा हुन्छ एकछिनको लागि। अर 20को पावर ए नै छ, यो भनेको के हो, ए हो, ए को स्क्वायर इक्वल्स टु 64 होइन। अब यसलाई हेर्दाखेरि यसलाई सबैलाई यता लिएर आइदिने है। अर यो के हुन्छ, लेफ्ट ह्यान्ड साइडतिर 0 बनाएर ए को square plus 64 minus 20 a गर्ने, अनि यसलाई सल्भ गर्ने। यसलाई सल्भ गरिसकेपछि ए को भ्यालु कति आउँछ, अनि यो 4को power x equals to a, ए को भ्यालु जति आउँछ नि, ए को भ्यालु जति आउँछ नि त्यसमा लगेर राखिदिने। जस्तै 4को पावर एक्स इक्वल्स टु 16 आयो भने 4को पावर एक्स इक्वल्स टु 4को पावर 2 हुन्छ, देयरफोर एक्स इक्वल्स टु के हुन्छ, 2 हुन्छ। यो चाहिँ सल्भ गर्ने, यो चाहिँ सल्भ गर्ने, यो इक्वेसन चाहिँ सल्भ गर्ने। अर्को क्वेसन छ 3को power x minus 1 plus 3को power x minus 2 plus 3को power x minus 3 equals to 13। अब यहाँ गर्न सक्ने के छ, हामीले गर्न केही सकिँदैन हजुर, टुक्राउने मात्रै हो भन्यो भने 3को पावर एक्स इन्टु 3को पावर यहाँ अगाडि कसरी हुन्छ, माइनस 1 प्लस 3को पावर एक्स इन्टु 3को पावर माइनस 2 प्लस 3को पावर एक्स इन्टु 3को पावर माइनस 3 इक्वल्स टु 13। अरू गर्न सकेको केही छैन, क्वेसन हेर्ने बस्ने हो होइन, नत्र भने गर्न सकेको केही नै हो। अब यो भएर यो यस्तो प्रोसेस भएर पो यो माथिको प्रोसेस आएको, अब कि अगाडिको प्रोसेस गर्नु पऱ्यो कि पछाडिको प्रोसेस, अब जाने के यही हो त। अब यहाँ अरू के गर्न सकिन्छ, यसो हेरौँ केही छ, केही गर्न सकिँदैन। अब गर्न नसकेपछि के यसो यहाँ हेरौँ, 3को पावर एक्स छ, यहाँ 3को पावर एक्स छ, यहाँको 3को पावर एक्स, 3को पावर एक्स कमन लिइदिउँ। अब 3को पावर माइनस 1 प्लस 3को पावर माइनस 2 प्लस 3को पावर माइनस 3 इक्वल्स टु 13। अब अरू के गर्न सकिन्छ, 3को पावर एक्स केही नै गर्न सकिँदैन, यसरी 3को पावर 1/3, 3को पावर 1/2 प्लस 1 अपन 3को पावर 3, यही नै गर्न सकिन्छ। यो 13 भयो। अरू 3को पावर एक्स, अब यो गर्न सक्ने भनेको 1/3 प्लस 3को स्क्वायर भनेको 9, 3को क्युब भनेको 27 इक्वल्स टु 13। जस्तो छ अरू त त्यस्तै लेख्ने। अब यहाँ एलसिएम लिने, के गर्न सकिन्छ त, 27। अब 3 9 जा 9, 3 9 जा 27 भयो, त्यही भएर 1। अब 9 3 जा 1 ट्याक्कै यहाँ, अनि 27 यो 1 यसरी इक्वल्स टु 13। अब यतापट्टि आयो, अरू के सकिन्छ, 3को पावर एक्स नै छ। अब यो 9 प्लस 3 प्लस 1 भनेको के भयो, 13 by 27 equals to 13 or 3को power x into अब यो 1/27 नै राखौँ इन्टु 13 इक्वल्स टु 13 भयो, यो 1 हुन्छ। और 3को power x by 27 equals to 1 और 3को power x equals to 27 और 3को पावर एक्स इक्वल्स टु 3को पावर के हुन्छ 3, देयरफोर एक्सको भ्यालु 3। अर्को अलि गाह्रो क्वेसन छ, तपाईहरुलाई गाह्रो लाग्न सक्छ। X square plus 2 equals to 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3। अब हामीले देखाउनु पर्ने चाहिँ के छ, प्रुभ गर्नुपर्ने चाहिँ 3 को power x x square plus 3 equals to 8 prove गर्नुपर्ने छ। अब यो कसरी गर्ने होला भन्ने लाग्ला। अब हामीलाई गिभन के छ, पहिला गिभन हामीलाई यो चिज दिइरहेछ। अब हामीले सुरु पनि यहीबाट गर्नु पर्यो। त्यही भएर x square plus 2 equals to 3 को पावर माइनस 2/3 होइन प्लस 2/3 प्लस 3 को पावर माइनस 2/3 और अब यो टूलाई उता लैदिउँ, एक्सलाई एक्लै बनाइदिउँ, एक्सको स्क्वायर राखेर थ्रीको पावर 2/3 प्लस थ्रीको पावर 2/3, यो चाहिँ माइनसमा छ अनि माइनस टू भयो। और अब यहाँ के गर्ने, के चाहिँ गर्न सकिन्छ होला यसलाई यसो सोच्दाखेरि के चाहिँ गर्न सकिन्छ होला भनेर भन्दाखेरि चाहिँ अब यो टूलाई बाहिर निकाल्न सकिन्छ, एक्स स्क्वायर माइनस थ्री यो भनेको 1/3 को पावर टू, यो टू चाहिँ बाहिर निकालेको है हामीले, यो टू छ नि, यो टू चाहिँ यो कस्तो छ भनेर भन्दाखेरि यता हेरौँ है, टू चाहिँ 2/3 छ, यसलाई चाहिँ बाहिर निकाल्दाखेरि चाहिँ 1/3 इन्टु यस्तो टू गरेको कि, यो टू बाहिर निक्लियो नि त, यो त माथिको माथि तलको तल मल्टिप्लाई हुन्छ नि त, यति मात्रै गरेको कि। अब यहाँ पनि प्लस गर्यो थ्री अनि 1 minus 1/3 minus by यसरी राख्यो अनि टू यसरी माइनस टू इन्टु थ्रीको पावर 1/3 इन्टु थ्रीको पावर माइनस 1/3, यो चाहिँ कहाँबाट आयो भनेर भन्दाखेरि चाहिँ वान इक्वल्स टु वान हुन्छ नि त, त्यही भएर थपेको है, यो चाहिँ मिलाउनु पऱ्यो जसरी यहाँ त्यस्तै छ। एक्स स्क्वायर इक्वल्स टु थ्रीको पावर 1/3 माइनस थ्रीको पावर माइनस 1/3 को होल स्क्वायर यस्तो गर्यो। अब यो स्क्वायर स्क्वायर सेम भयो हो कि होइन, स्क्वायर स्क्वायर सेम भइसकेपछि यो तलको के छ बेस पनि लेख्न मिल्छ है। त्यही भएर देयरफोर एक्स इक्वल्स टु थ्रीको पावर 1/3 माइनस थ्रीको पावर माइनस 1/3 यो चाहिँ आयो। तर हामीले निकाल्नु पर्ने यो त होइन नि त, हामीले निकाल्नु पर्ने त के छ यहाँ छ यो। अब यो चाहिँ कसरी निकाल्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ एउटा तरिका भनिदिन्छु म, एउटा ट्रिक। यसलाई चाहिँ क्युबिङ गरौँ है, क्युबिङ अन बोथ साइड गरौँ। क्युबिङ भनेको यतापट्टि नि, जस्तै एक्स क्युब इक्वल्स टु थ्रीको पावर 1/3 माइनस थ्रीको पावर माइनस 1/3, यो क्युबिङ गरौँ। यो क्युबिङ गरिसकेपछि जति आउँछ नि त्यो नै के हो आन्सर हो। अब यो चाहिँ सल्भ गर्नु पर्यो, यति भनेको सुरु।
Thank you for watching SN Learnify. If you found this video helpful, please like, share and subscribe. See you in the next class.